के तपाईले कहिले सोच्नु भएको छ तपाईको एक निर्णयले हजारौं मानिसको जीवन बदल्न सक्छ? आज हामी यात्रा गर्छौं नेपालका न्याय सेवाका ती सर्वोच्च पदहरूतिर, जुन सपना देख्न हजारौंले देख्छ तर पुरा थोरैले मात्र गर्छ। पहिला हामी कुरा गर्नेछौँ महान्यायाधिवक्ताको बारेमा। महान्यायाधिवक्ता नेपाल सरकारको कानुनी सेवा नायक हुन्। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट नियुक्ति गरिन्छ। योग्यताको कुरा गर्नुहुन्छ भने महान्यायाधिवक्ता बन्नका लागि कानुनमा स्नातक र 10 वर्षको कानुनी अनुभव हासिल गरेको हुनुपर्छ। तलब चाहिँ 70,000 रुपैयाँ, सरकारी गाडी, निवास र सम्मान सहित चाहिँ दिइन्छ। यो पद मात्र होइन, यो एक गौरव हो। मुख्य रजिस्ट्रार। मुख्य रजिस्ट्रार चाहिँ सर्वोच्च अदालतको मेरुदण्ड हो। यसको नियुक्ति प्रधान न्यायाधीशद्वारा न्याय परिषदको सिफारिसमा गरिन्छ। तलब चाहिँ यसको झन्डै 65,000 रुपैयाँ हुनेछ। योग्यताको कुरा गर्नुहुन्छ भने न्याय सेवामा लामो गौरवमय सेवा रहेको छ। हरेक काज, हरेक मुद्दा उहाँको हातमा चाहिँ जान्छ। उच्च सरकारी वकिल। उच्च सरकारी वकिल सरकारका कानुनी योद्धा लडाकु हुन्। तलबको कुरा गर्नुहुन्छ भने 50,000 भन्दा माथिको तलब हुन्छ। आवश्यकतामा कानुनी जोस, अनुभव र गहिरो ज्ञान हुन्छ। तपाईको बहसले नै देशको नीति बदल्न सक्छ। जिल्ला न्यायाधीश। जिल्ला न्यायाधीश जहाँबाट सुरु हुन्छ न्यायको यात्राको पहिलो पाइला रहेको छ। करिब 50,000 रुपियाँसम्म चाहिँ तलब रहेको हुन्छ। योग्यताको कुरा गर्नुहुन्छ भने 7 वर्षको कानुनी अनुभव र कठिन प्रतिस्पर्धा हुन्छ। तपाईको एक फैसला एक पुस्ताको भविष्य बनाउँछ। उच्च अदालतका न्यायाधीश। उच्च अदालतका न्यायाधीश न्यायको नयाँ उचाइ हो। 10 वर्षको कानुनी अनुभव, अपार मेहनत र समर्पणपछि चाहिँ पुगिने शिखर हो। यसको तलब 70,000 रुपैयाँसम्म हुन्छ र साथमा सर्वोच्च सम्मान पाइन्छ। सर्वोच्च अदालतको न्यायाधीश नेपालको सबभन्दा ठूलो कानुनी जिम्मेवार भएको सर्वोच्च अदालतको न्यायाधीश हो। यसको लागि योग्यता 15 वर्षको कानुनी अनुभव भएको हुन्छ र तलबको कुरा गर्नुहुन्छ भने 90,000 भन्दा बढी चाहिँ यसको तलब हुन्छ। तर यहाँ पुग्न केवल डिग्री होइन, समर्पण, इमान्दारी र उच्च चरित्र चाहिन्छ। सपना ठुलो देख्नुस्, तयारी निरन्तर गर्नुस्, किनकि न्याय सेवा तपाईका लागि बोलाइरहेको छ। आजको तपाईको एक कदम भोलिको न्यायिक इतिहास बदल्न सक्छ। यस्ता जानकारीमूलक भिडियोका लागि हाम्रो च्यानललाई सेयर, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सनुहोला। भेटौँला अर्को प्रेरणादायी यात्रामा।